ठोकेछ त यार। सही रमाइलो छ ठाउँ चाहिँ, खतरा रहेछ है। चन्दन एन्ड पानीपुरी।
यार।
हामी चाहिँ अहिले स्विङमा छौँ, SWING जाभाको होइन, but real life swing. Hello and नमस्ते सबैजनालाई है, अनि welcome back to my channel है। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। एज वेल म पनि, मलाई चाहिँ हल्का रिलिफ नै छ आज चाहिँ भनौँ न, किनभने आज we are going for a ride हुन्छ होइन। सबजना नभनौँ बट हामी हुन्छौँ है 6-7 जना कलेजको। अनि यो चाहिँ हाम्रो एक्जाम सकेको खुसियाली जस्तै हो, खुसियाली राइड भनौँ न, खुसीको दिन खुसीको दिन भन्छ नि एसएमजीले, त्यस्तैवाला खुसीको दिन हो हाम्रो चाहिँ है। अनि भिडियो भर्खरै सुरु गरेँ है मैले, माथिबाट त के बनाउनु जहिलेको बाटो भनेर। अहिले चाहिँ म यो जोरपाटी आइपुगेँ है। अनि अब केटाहरूलाई म एकछिन हाम्रै कलेजैतिर भेट्छु होइन, उता अनामनगर बानेश्वर साइड। एन्ड then त्यहाँबाट हामी हाम्रो राइडतिर जान्छौँ है। हाम्रो राइड डेस्टिनेसन चाहिँ वान नाइट राइडकै लागि हुन्छ, जे होस् भनेपछि हामी आज आउँदैनौँ होइन, उतै बस्नेवालामै गरी जानु लागेको चितवनतिर है। अब चितवनसम्म चाहिँ भनेको छ होइन, अब त्यहाँनिर सिचुएसन हेरेर थाहा हुन्छ कि हामी कहाँसम्म जान्छौँ भनेर। सो गाइस त्यही हो है। ल let's ride है नि त। अनि त्यहाँ पुगे केटाहरूलाई भेटेपछि म फेरि भन्छु है, फेरि आउँछु है। मेरो बाइकको अवस्था नि एकदम फोहोर छ, यसलाई पनि एकचोटि धुनु छ अनि धोएपछि जानु छ है। ल सो हेलो गाइस, अब हामी चाहिँ रेडी भयौँ है। अनि अहिले हामी कहाँ हो, यो सँग बोल्छौँ है। अब यहाँबाट एउटा साथीको कामले गरेर चाहिँ हामी पाटन जानुपर्ने भयो। अनि सबजना रेडी भयो, हामी वर्कसपमा अलिअलि बाइक पनि देखायौँ है, त्यही भएर अब जानु लागेको है। अब यहाँबाट जाने ठिक यही देखाउनु थियो, अनि त्यही भएर सँगसँगै लागेको केटा हो। अब चितवनतिर अब एकछिनमा भेटौँला बाइक चलाइसकेपछि। ल गाइस, एकचोटि यहाँ पाटन जानुपर्ने काम परेर यो सुरुमा पाटन जाँदैछौँ है। अनि अहिले चाहिँ 7 बजेर कति मिनट गयो यो, यहाँनिर 50 भनेपछि त्यस्तै 7 बजेर 40 मिनट गयो होला। भनेपछि हामी लगभग हाम्रो 8 बजे चाहिँ राइड सुरु भइसक्छ है। बाइक पनि धोयो, सफा बनाएर जानुपर्छ है यहाँबाट। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है पाटनबाट है, साथी पनि आइपुग्यो है। यहाँबाट अब हामी रिङ रोड निस्किने अनि त्यहाँबाट जानुपर्छ है। एक्जाम सकेको रिफ्रेसमेन्ट राइड गाइज, 15 दिन जति पढियो होला है। सेन्टर पनि तातल परेको थियो एकदमै टाइट, पाटन साटन पऱ्यो भने नपढी जानुहुन्थ्यो।
सेन्टरको त कुरै होइन।
सेन्टरको त काण्ड काण्ड छ, काण्ड काण्ड के के चाहिँ भएन सेन्टरमा। रिङ रोड निस्क्यो है हामी अहिले। अब यहाँबाट एकान्त कुना पुग्न एकछिन हो। कस्तो नताने क्या। कुन उड्थ्यो पुइ त।
घुम्तीमा मोड्न हुन्न क्या, यताको घुम्तीमा मोड्दा के हुँदैन, यस्तो वाला घुम्तीमा मोड्न अलिकति अप्ठ्यारो
ए यो राख्दैन नि, यो नराखेको त के हुँदैन थियो?
यो राखेको भए त अर्को लेनमा गएर पनि हालिहाल्थ्यो त्यो कि।
अब अहिले ठ्याक्क 8 बजी हिँड्ने प्लान थियो, 8:30 भइसक्यो है कलङ्कीमै। लास्ट टाइम यतातिरबाट भ्याली आउट जाने बेलामा अन्धकारै हुन्थ्यो। ऊ रुपेश त्यहाँ छ, ऊ त्यो त्यहाँ छ, त्यो त्यहाँ छ। ल जम जम, ट्राफिकसँग चिट काटिदियो, लाइसेन्स लियो। मेरो पनि लाइसेन्स लिन जानुपर्ने थियो यार। ओ कहाँ पेट्रोल फुल गाइज।
जाम हुन थालेछ अरे कलङ्कीको रोड।
केटाहरूले भनेको टाइममा 4-5 बजे निस्केको भए त कहीँ जाम हुन्न थियो।
थानकोट चेकपोस्टमा चाहिँ वाइल्डै जाम रहेछ है गाडीको। चेकपोस्ट त कट्यो कि, तर जाम चाहिँ यो तलैसम्म छ जस्तो यार। ब्रेकै पुरै गइदिएर क्या, धेरै तातेर क्या। पछाडिको
नकुदाउ नकुदाउ।
कुदाउँदैन। यो टिप्परले दह्रो कुदाइरहेछ है गाइस। यो टिप्पर रौला हो, यसरी गरेर हानिदिने हो कुन चाहिँलाई। यस्तो जाममा पनि अन्न धुन्न कुदाइरहेछ। 10 बजिसक्यो यार, 1.5 घन्टामा हामी यहाँ आयो। 1.5 घन्टामा त हामी आधी बाटो पुगिसक्नु पर्ने यति बेला चितवनको खासमा। यो 9:20 बल्ल आइपुग्यो क्या, अझै जाम छ गाइस। बिजोक्यो भने आज कुन बेलामा हिँडेछ यार?
8:30 बजी हिँडेको थियौँ।
8:30। यिनीहरूको ओभरट्याक हेऱ्यो भने डर लाग्छ है गाइस हाइवे चलाउन। आयो, मर्लै जसरी आउँछ त यार, झ्याम्म काटिदिन्छ है, यस्तोबाट बिचबाट फुत्त निस्किदिन्छ। बल्ल अलिअलि जाम खुलेको हो कि जस्तो लाग्यो है गाइस। अब मलेखु गएर खाजा खाने भन्ने प्लान बनेको छ है। अब केटाहरूलाई मलेखुमा कुर्नु पऱ्यो है। हामी चाहिँ अहिले सबैभन्दा अगाडि छौँ। साइड लाइट केही पनि छैन यार। म त त्यसले ओभरटेक हान्नु होला भन्थाने। केटाहरू सबैजना सँगै जाऊँ भनेको जामले गर्दा जानै पाएन। मुगलिनबाट सँगै जानुपर्छ है। ए आमा,
यस्तो हुन्छ क्या, त्यो डराउनु पर्छ।
Accident accident guys. गाडी त टिप्पर त गएर ठोकेछ त यार।
टिप्पर हो, मरेर कि मरेन भन्ने कुरा आउँछ कि त्यस्तो हो।
आमामा।
हेर त
ल गाइस गल्छी कट्यो है भर्खरै। अनि अब खै हामी अलि अगाडि नै छौँ। मलेखु जाऊँ भनेको खै के हो यार, मलेखु नै आइपुग्दैन त, गल्छी भर्खर आइपुग्यो। वाइल्ड कुदाएको जस्तो लागिसक्यो। जम्मा कति अहिले 57.8 किलोमिटर त कुद्यौँ हामी होइन। त्यही आइपुग्यो आइपुग्यो नारायणगढ 70, मुगलिन 40 किलोमिटर, मलेखु चाहिँ आइपुग्यो है। यताबाट गयो भने चाहिँ धादिङ जान्छ है हामी।
आयो यार, अगाडि बढ्छ यतैको साइडमा बस्नु ल।
यहाँ उहाँ अगाडि बस्छौँ है। यो पुरै कभर भएछ है गाइज। अहिले चाहिँ हामी अनि मलेखु आइपुग्यो बल्ल तल्ल है। माछा खाएर सकौँ है हामीले। हामी चाहिँ कुरिरहेछौँ हाम्रो साथीहरूलाई, हाम्रो राइड मेम्बर्सहरूलाई। आइपुग्यो एउटा बल्ल। आधी घन्टा कुर्यो यार, आधी घन्टा रे 40-45 मिनट गऱ्यो, 45 मिनट। अब चाहिँ मुगलिनमा सबैजना जम्मा भइसक्यो है। एकजनाको चाहिँ हावा पछाडिको टायरको फुस्केछ। सो ऊ त्यहाँनिर हाम्रो राजु चाहिँ गएको छ है, ऊ त्यहाँ वर्कसप रहेछ एउटा है। अनि त्यही हो है। अब यहाँबाट हामी मुगलिन जाने, अनि हामीले त खाजा खाइहाल्यौँ। केटाहरू चाहिँ अब मुगलिनमा गएर खाना खाने भन्दैछ, अब मुगलिनमा गएर खाना खाउँला है, त्यतातिर भेटौँला ल। अब मुगलिनबाट के अरे मुगलिन रे मलेखुबाट हामी निस्कियौँ है। अनि के भन्छ यो दुईजना अलिकति भर्खरै भर्खरै हाइवेमा सुरु सुरुमा छिर्दैछन् क्या हाम्रो राजु र वीरेन्द्र। अनि तिनीहरूलाई चाहिँ अहिले अगाडि पठाइदिएको, हामीले त भ्याउँछ तिनीहरूलाई अलिक बानी छैन त्यही भएर। सो गाइज अब कुदाम है फेरि। एउटाले त्यसको ऐना फुटालिदियो,
सबै त्यो अगाडिको गाडीले गर्दा हो क्या।
मैले पनि ठ्याक्कै बन्द गरेँ क्या। क्या यहाँनिर क्या जुत्दिएर क्या हो त्यो गाडीको होइन, सिसाको ऐनै फुटालिदियो है। कस्तो डरै लागिरहेको रहेछ गाइज यतातिर त है।
उयो साइडमा पुरै नै लागिरहेछ। अनि यही यस्तै डढेर डढेर अरू ठाउँमा लागेको भएरै अहिले हाम्रो यो पोल्युसन यस्तो भइरहेको हो।
45वटा डिस्ट्रिक्टमा लागिरहेको छ अरे, 45 डिस्ट्रिक्टमा 77वटा डिस्ट्रिक्टमा 45वटामा लागिरहेको छ अरे आगो।
अँ मुग्लिन आइपुग्यो है गाइस। जहाँ छिर्नुहुन्छ नि, त्यहाँ नछिर्ने, यता छिर्ने।
साधु साधु।
ल गाइस, हामी चाहिँ अहिले मुग्लिनमा भात खाँदैछौँ है। मैले चाहिँ खाइनँ, केटाहरूले खाइरहेछ। सबजनालाई यहाँ चिकन पचेन रे, मटन खाँदैछन्।
हामी कहाँ जाने रे ओइ अब?
अब हामी जलबिरे जाने हो ब्रो,
झर्ना। कुन झर्ना रे?
जलबिरे हौ मलाई
जलबिरे झर्ना जाने हो हामी।
यो भयो। ल मुग्लिनबाट निस्किनु लाग्यो गाइस हामी।
तिमी चाहिँ पछाडि हिँड ल।
ल यहाँदेखि मासतिर है, सबलाई थाहा भएको कुरा हो, त्यही पनि यहाँदेखि मासतिर भनिदिएको हो।
हजुर
बिस्तारै हो। ओ राइडर,
ए मिलाउ
पुरै धुवाँ लागिरहेछ, त्यो आगो आफै जलेर डढेर लागिरहेछ, वाइल्ड फायर। माया लाग्ने गरेर एउटा चाहिँ
पुरै उजाड भइसकेको छ। जलबिरे कतादेखि हो?
अलि अगाडिबाट मासतिर हो,
कहाँदेखि हो माथि हो?
अलि अगाडि छ अझै।
5 किलो भन्नेतिर
होइन, खोइ कुन ठाउँको छ। लामो झरना पर्यटन विकास समिति यहाँहरूलाई स्वागत गर्दछ अरे। यहाँबाट माथि चाहिँ जाने।
हिँड न।
अबुई अगाडि चक्का उडिरह। धेरैजनाको भिडियो पनि होला है, तर पनि म बाटोको चाहिँ भिडियो खिच्छु है। सुरुबाट नै एकदमै वाइल्डै उकालो छ है। फर्स्टको फेजको उकालो चाहिँ ढलान गरिदिएको छ धन्न, यति भयो भने धेरै हेल्प हुन्छ। माथि नै चाहिँ गरेको छैन होला है, यहाँबाट चाहिँ छैन है। जान चाहिँ सकिन्छ, त्यस्तो वाइल्डै अफ भन्ने पनि बाटो त होइन है, तर अलिक नजिक नजिक भयो केटा हो, अलिक ग्याप राख्नु पऱ्यो यार म नभए। यहाँबाट 5 मिनट मात्रै हो। ए गइरहेको माथि बाइक देख्ने ठाउँ छैन? छ है दादा। ए छ अरे हौ मलाई।
भन्ने काम छैन भन्यो सक्यो क्या।
अँ
अनि हामी गइदिने हो क्या।
यति मात्रै हो है, यहीँ पो हो। ए मुला 20 मिनट भन्थ्यो त मुला।
पहिला अफरोड थियो नि सबै तलदेखि।
ए उकालो रहेछ है गाइस, भर्याङै भर्याङ उक्लिनु पर्ने रहेछ। हिँड्दा हिँड्दा बल्ल बल्ल
वाल क्लाइम्बिङ होइन?
सही रमाइलो छ ठाउँ चाहिँ है। झर्ना पनि नुहाइरहेको रहेछ मान्छेहरू।
बरु एक दिन यहाँ रक क्लाइम्बिङ।
जलबिरे झर्ना आइपुग्यो है गाइस हामी। यस ब्रो, केटाहरू पोज दिइरहेछ है। जलबिरेको तल छौँ हामी अहिले। पानी चाहिँ सुकेको रहेछ होइन, तर पौडी खेल्न रमाइलो छ। भित्र पनि ज्याकेट दुइटा टी सर्ट छ क्या, अनि त्यही भएर अब यहाँबाट चाहिँ चितवन नै जाने हो डाइरेक्ट है केटा हो। अरू भने त्यही हो। अब त कति नै छ र? छैन, हामी कति 5-6 किलोमिटर भनेपछि 25 किलोमिटर 30 किलोमिटर होला। त्यसले अर्को ठाउँमा फेरि पुल बनाउनु पुग्थ्यो नि त। मैले हावा खान चलाएको अझ। आहा आनन्द आयो गाइज, कसम भने यार, त्यो हप हप भइरहेको थियो बाइक चलाएर माथिको भाइजर खोलिदिएको, आनन्द आयो, आनन्दै, स्वर्गीय आनन्द भन्छ यसलाई।
आनन्द आयो यार।
ल guys, see you in Chitwan. यो मुग्लिन नारायणघाट हाइवे हो होइन, स्पिड 40 भनेको छ। यति बिस्तारै कुदाइरहेको छु र त 50 कुदिरहेको छ, त्यो लेख्नुको अर्थै छैन क्या, त्यसै लेखिरहेको छु। गयो 40, ए 40 40, स्पिड लिमिट 40। ल है गाइस, साथी राजुको चाहिँ यहाँ बाइकको टायर पुरै फिचिकै गयो है, हावा हाल्नु हुँदैन होला यार, फाल्छ होला।
फाल्छ नि।
यो पाल्ने लास्ट ठुलो रहेछ केटा हो, भर्खरै हालेको हावा सब गयो फेरि।
उसलाई वीरेन्द्रलाई पुऱ्याउनु यार हामी।
किन यता गएको हामी तेरिका?
किन र? किन र?
बाघ आउँछ रे गाइस, बाघ। यता हेर, पूर्व वन्य जन्तुको सुरक्षा गर्न हाम्रो यसबाट कटेर गयो गाइस हामी नेसनल पार्क आइसकेको रहेछ होइन। यति पनि थाहा छैन यार, त्यहीँ भएको मान्छेलाई यार, त्यहीँ भएको मान्छेको हाम्रो यो खोजिरहेको थियो नि त, टायर बनाइरहेको थियो, चितवन नेसनल पार्क कहाँ भनेर थाहा छैन अरे, कहाँबाट जाने रे।
टायर बनाइरहेको
ए हो है तराई गाइज, यसरी साइकल, लेडिज साइकल भन्छ त्यसलाई, केटीहरूको लागि। मकैबारी सौराहा गाइज, यहाँबाट होइन, way to Sauraha. We have direction pointing toward left on my right. So yo this is very nice the decoration.
जग्गाभित्र जाने हो क्या बस्न त आनन्द।
कस्तो दामी समथर जमिन यार, रिसोर्ट
होमस्टे, होम थारू होमस्टे केटाहरू, केटाहरू ओए।
उडाउँदै गयो यार केटाहरूले। एकछिन यहाँ हामी खोलाको छेउमा बसेको है केटाहरू, एकछिन होटल बुझ्न गएको थियो क्या, अनि कुनै नि खाली नै रहन्छ रिसोर्टहरू। आज के हो कुनै त्यस्तो सिजन त होइन, अफ सिजनै हो हुन त होइन, त्यही पनि खाली छैन क्या। अनि खालीहरूको मध्येमा बेस्ट अप्सन चुज गरेर केटाहरूले मिलाएर आएको छ। सो अब त्यहीँ जानु लागेको, खोइ समथिङ जङ्गल सफारी रिसोर्ट के के भन्दै थियो, अगाडि गइसक्यो, म चाहिँ अलिक पछाडि धुलो खानबाट बचेको। एन्ड अब त्यहीँ जान्छौँ हामी है। एकछिन खोलाको छेउछाउतिर बसेको, गर्मी छ गाइस यतातिर त यत्तिकै पनि, आज झन् घाम नलागेको दिन त गर्मी छ। यो पोल्युसन समथिङ के केले गरेर घाम लाग्न पाएको छैन राम्ररी, त्यही भएर गर्मी छ। के अरे घाम चाहिँ छैन बट गर्मी त तराई हो होइन। अब आफै जस्ट इमेजिन। यता रहेछ है, म झन्डै उता गएको। के हो केटाहरू त होटल बुझ्न नि कहाँ आएछ नि त यार। यो चाहिँ एडभेन्चर जस्तो छ है। ल गाइस खतरा रहेछ। यो इनारमा हाल्ने यो पाइपहरू हुँदैन रिङ त्यस्तो छ ऊ। ए कडा रहेछ त यार, छोड्न छोड नि। ओ केरा निस्के, खतरा रहेछ है बाटो चाहिँ है, खतरा रहेछ पुल। होटल जङ्गल प्यालेस रे नि त हो, बार सार सब। ओ नो, कस्तो भित्र जङ्गलमा हौ, साँच्चीकैको जङ्गल प्यालेस रहेछ। एज नेम सजेस्ट होइन, नेम जस्तो त्यस्तै। बाघ आउला नि फेरि राति हामी सुत्ने ठाउँमा। जङ्गल रिसोर्ट, जङ्गल प्यालेस। हामी चाहिँ रुममा आइपुग्यौँ है, अनि अब अनप्याकिङ हुँदैछ, चार्ज गर्दैछ गोप्रोको ब्याट्री। एकछिनमा निस्किनुपर्छ यहाँबाट। सुरुमा फ्रेस होम है। धन्न एसीवाला पाइयो है रुम।
सबैतिर प्याक छ।
यिनीहरूले खोजेर आएको, अलिक दुःख गरेर फलेकको पुल पनि तरेर आयो।
खिचिस।
के चाहिँ ल गाइज, एकछिनपछि भेटौँला। सबै कुराको व्यवस्था भइसक्यो गाइज। अब चाहिँ चितवन, ल मलाई त भुक्दिरह यार हाम्रो सानो पप्पीले। घुमाउन होइन स्ट्रिट्स इभिनिङमा कस्तो हुँदो रहेछ चितवन। अघि हामी यताबाट आएको थियौँ यार, अब यता जान लाग्छ केटाहरू फेरि। वाइ केटाहरू हरायो है, कता हो कता हो, हामी एकतिर गयो उनीहरू एकतिर गयो। फोन गरेर पनि कता हो कता हो भनेर लोकेसन दिनै गाह्रो क्या। कहिले हात्ती चोक भन्छ, कहिले के घन्टा घर भन्छ। अब यो कहिले नआउने ठाउँ होइन, के हो कता हो के हो कस्तो कस्तो के हो के हो। यो फेरि राति राति यहाँ कस्तो किरा किरा आउँदो रहेछ क्या। भाइजर खोल्यो भने पुरै आँखाभरि किरा आउने, अनि भाइजर लायो भने नि भाइजरमा ठोकेर किरै किरा यहाँ बस्ने क्या। मजाले स्वाद अर्नाको हात्ती चोक, हात्ती चोक आइपुग्यो, हात्ती चोक यही रहेछ हात्ती चोक। चोक चोक आएपछि जहिले पनि कुर्नुपर्छ क्या गाइज।
होइन क्या, यहाँ सुन्न।
चन्दन एन्ड पानीपुरी पसल है। अहिले चाहिँ हामी सौराहाको ठ्याक्क यो बुकिङ सुकिङ गर्ने ठाउँहरू हात्ती जिप यो ठाउँमा छौँ है। अनि झिलिमिली छ जे होस् होइन, माहौल नै अर्कै छ, जे होस् रमाइलो छ।
है। केटाहरूको यहाँ डिस्कसन भइरहेछ भोलिको लागि जिप सफारीको उसँग है। सो this is our चटपटे है गाइस।
उसले भने नि ठिकै होला।
यो राप्ती बिच रेस्टुरेन्ट पनि टिकटकमा भाइरल भएको थियो अरे है। बिच राप्ती बिच रिसोर्टतिर घुमेर आएको हामी है।
यस
अब चाहिँ हामी हाम्रो होटेलतिर फर्किने हो। त्यहीँनिर हामीले हाम्रो आजको क्याम्प फायर अनि के के छ बार्बिक्यू के के गरिन्छ होइन, त्यही अनुसारले त्यहाँ केही भयो भने भिडियो खिचौँला है, रमाइलो गरौँला। ल गाइस, अब होटल गएपछि भेटौँला है। फायर प्रुफ त होइन क्यारे।
बसेर हो
कस्तो लाग्यो चितवन राजु?
एकदम रमाइलो यार, म त फर्स्ट टाइम आएको, रमाइलो लाग्यो।
तिम्रो त third fourth fifth time six time third जम्मा
होइन, यो अन भएन क्या, यसैमा बजेको थियो, त्यसमा बजेको छैन। यी के कनेक्टेड
मैले थर्ड टाइम आएको जस्तो किन
यो बाटो त हिँडेको छु नि,
बाटो चाहिँ जति जे भयो नि
सोध्ने, फर्स्ट टाइम आएको जस्तो सोध्ने हो नि।
तर चितवन बसेको त थर्ड टाइम।
बसेको third time. How was your experience with college boys?
दामी
यस्तो यस्तोसँग बस्नु परेर त दुःख त लागेको छैन नि।
छैन।
भाग्य मुला खिचिर खिचिर
भाग्य
सब मुला जड्यो यहाँ।
खिचिर भाग्य।
भाग्य। त चाहिँ गेम खेल्न आएको छु अनि चितवन
डाटा लिन्छु अहिले हाल्दै भनिस् भने चाहिँ फेरि
थम्स अप
के छ तेरो पारा, ठिक छस्?
चिलमा
तँलाई त अनि हजुरआमाले भोलि नआइज पर्सि तँलाई किन त हजुरआमाले तँलाई किन बोझको रूपमा सम्झेको भन् त? घर चाँडो नआइज तर पर्सि किन आइज भन्ने भन्नु।
जनता जान चाहन्छ।
जनता जान चाहन्छ हो, रमाइलो गरौँ, साँडेहरूसँग घुम्न पाइएछ भनेर नि।
नेपाली गीत लान यार।
ल तेरो पालि भन्, तँलाई कस्तो लागिरहेको चितवन आएर भन्, भन् है भन्, कस्तो लाग्यो चितवन आएर?
म बोल्छु। ले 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 चितवन भोलि त्यो मैले त्यो ऊ भनेको भएन भने चाहिँ अलि स्याड हुन्छ न।
तिमीले लुकायो? यसलाई बोटिङ गर्नु परेछ जहाँ मुला त यसलाई खोलामा लगाएर चोपालिदिने हो पर्सि। ल तिम्रो पालि भन त कस्तो के लागिरहेको छ तिमीलाई चितवन?
एकदमै राम्रो ठाउँ छ होइन,
राम्रो रहेछ
Dark desert highway,
यहीँ अब सधैँभरि यहीँ
गाउँठाउँ अलि झन्डै झन्डै नजिक नजिक पर्छ है, रमाइलो छ है।
रमाइलो छ नि।
गर्मी तातो पहिले खेपिरहेको, त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो साह्रो छैन, रमाइलो छ।
तराईको वातावरण त पहिले देखेको
कलेज बोइजसँग त फर्स्ट टाइम तराई रमाइलो छ।
I saw shimmering light.
ल नाइस। अब College गएर फेरि रैला हान्नुपर्छ guys.
My head grew heavy and my sight grew अब हात्ती चाहिँ चढिँदैन है यसपालि।
अर्को अब झापाली आइनस् के गर्छस् त अब?
ए
ओ झापाली मिस you है,
झापाली तैँले
झापालीको लागि मिस you, एकदम मिस you
अब के भन्ने।
झापाली यार, झापाली एकदम स्याडली मिस्ड यार। झापाली भनेको झापाली मान्छे एकदम मिस भयो क्या।
झापालीले गरेर यो मान्छे, झापालीले गरेर यो मान्छे आज सोलो हान्नु पऱ्यो यो मान्छे।
fuck Jhapali.
यहाँनिर झापाली तैँले हामीलाई, ए हामीले तँलाई मिस गर्ने भन्दा नि तैँले हामीलाई मिस गरिस्, त्यही हो अब।
के भन्छ यो सेफ भइरहेको छु है, सर्भ गर्दैछु यिनीहरूलाई मासु। अनि I am having fun guys right now है। त्यही हो गाइस, मासु चाहिँ हल्का डढिरहेको छ, त्यही भएर मैले कोइला जति चाहिँ यो साइडमा फालिदिएँ होइन। अनि यसलाई चाहिँ मैले एकदम टाइम लगाएर पकाइरहेको छु, सो that एक्कासी कालो नहोस्, नडरोस् होइन, मासु चाहिँ मिठो होस्।
गाह्रो छ यार यो भ्लगरको जिन्दगी पनि।
गाह्रो छ यार। त्यहाँनिर त मान्छेहरूले आफै गीत गाइरहेको रहेछ क्या केटा।
वीरेन्द्र पुग्यो भने
के गरेको खुट्टा त्यसले?
म त बदलिन्न यार।
ओ यस, हामी चाहिँ अहिले स्विङमा छौँ, SWIN चाहिँ जावाको होइन, but real life swing.
Swing operator यहाँ छु नि, स्विङ अपरेटर यहाँ। फर्क्यौँ न फर्क्यौँ।
रातिको 12 बजे हामी हिँडिरहेको छौँ है गाइस, जङ्गलको बिचमा एउटा बत्ती अगाडि बलिरहेको छ, सेतो भूत आइरहेछ।